अनि जङ्गबहादुरको त्यो जुन बेलायत भ्रमण छ नि, उसले बुझेको खास कुरो के बुझेछ भने नि, संसारमा शिक्षा जस्तो ठुलो कुरो संसारमा केही पनि छैन र यताबाट गएपछि म चाहिँ नेपाल फर्केपछि स्कुल खोल्छु भन्ने चाहिँ उसलाई एक खालको प्रेरणा मिल्यो है। र त्यसपछि जङ्गबहादुर बेलायतबाट नेपाल फर्केपछि धेरै आद्य पाँच ड्रास्टिक चेन्ज गरे है। अब भन्नै पर्दा तपाईँले उसले के के गरे भने नेपालमा कोट लाउने पहिलो व्यक्ति जङ्गबहादुर को रहेछ भन्दा कोट लगाउने पहिलो नेपाली को भन्दा जङ्गबहादुर। त्यसपछि त जङ्गे उता होइन बेलायतबाट फर्किसकेपछि के लाउनु थाले भन्दा कोट लाउनु थाले। अथवा कोट प्यान्ट लाउने नेपालको पहिलो व्यक्ति को रहेछ त जङ्गबहादुर है। अनि यसैपछि उनले गरेका अन्य महत्त्वपूर्ण कुरा गर्नुपर्दा जङ्गेले गरेको नि थुप्रै ल्यायो, जस्तो तपाईँको गिद्धे प्रेस होइन, उसले छापाखाना पनि ल्यायो। नेपालमा गिद्धे प्रेसको स्थापना जङ्गेले कहिले गरे भन्दा विक्रम सम्वत 1908मा है। 1908मा उनले गिद्धे प्रेस पनि छापाखाना पनि गरे। र अनि अर्को गरेको सबैभन्दा महत्त्वपूर्ण कार्य चाहिँ उनले गरेको भनेको नेपालमा नेपालको पहिलो आधुनिक स्कुल होइन, नेपालको पहिलो आधुनिक स्कुल, आधुनिक स्कुल होइन कुन हो भन्दा दरबार हाई स्कुल होइन त। जङ्गबहादुरले पहिले खोलेको आधुनिक स्कुल कुन भन्दा दरबार हाई स्कुल हो। दरबार हाई स्कुल स्थापना गरे होइन। पहिलो स्कुल कुन रहेछ? दरबार हाई स्कुल। कहिले स्थापना गरे भन्दा विक्रम सम्वत 1900 कति 10 होइन, अनि असोज कति गते 27 गते होइन। नेपालमा पहिलो पटक होइन आधुनिक स्कुलको स्थापना गर्ने व्यक्ति को रहेछ? जङ्गबहादुर। अनि स्कुलको नाम के रहेछ? दरबार हाई स्कुल है। अहिले यसलाई चाहिँ भानु माविको रूपमा चिनिन्छ। जङ्गेले स्थापना गरेको पहिलो आधुनिक स्कुल नाम के रहेछ? दरबार हाई स्कुल। कहिले? 1910 असोज 27। अनि उतैबाट जङ्गबहादुरले उनी ल्याएको थियो कि हेडमास्टर है, नेपालको पहिलो हेडमास्टर, हेडमास्टर छ नि, नेपालको पहिलो हेडमास्टर कुन हो भन्दा तपाईँको मिस्टर केनिङ, मिस्टर केनिङ जङ्गेले होइन उतैबाट ल्याएको भने नेपालको पहिलो हेडमास्टर को रहेछ? मिस्टर केनिङ। यो कुन देशको भन्दा यो पनि ब्रिटेनको कि, जङ्गेले उतैबाट बेलायतबाट सँगसँगै ल्याएर, उसले हल्का हिन्दी पनि बुझ्थ्यो होइन। अनि कहाँ थियो त यो स्कुल भनेर भन्दा तपाईँको थापाथली दरबारमा होइन, जङ्गेको निजी दरबार नाम के रहेछ? थापाथली दरबार। थापाथली दरबार पनि दाख चोकमा निर्माण गरेको थिए। यो दाख भनेको तपाईँको उर्दू भाषामा यो अङ्गुरलाई दाख भन्छ कि है। भनेको नेपालको पहिलो स्कुल आधुनिक स्कुल खोलेको रहेछ जङ्गबहादुर। कहिले खोले? 1910 असोज कति गते 27 गते। यसै गरी नेपालको पहिलो हेडमास्टर को रहेछ भन्दा मिस्टर केनिङ, जङ्गबहादुर उतै बेलायतबाट नेपालमा ल्याएका थिए है। अनि त्यसपछि जङ्गेले युरोपमा धेरै कुरा सिके है। उसले के सिके भन्दा तपाईँ कानुन पनि होइन, सुशासन चलाउनु हुनुको लागि कानुन पनि एकदमै ठुलो महत्त्वपूर्ण छ भनेर उसले के गरे भन्दा नेपालमा पहिलोचोटि नेपालमा मुलुकी ऐन पनि उनले जारी मेटे है। केही पऱ्यो भने लेख्नु होला है, ल ठुलो कुरो छैन खासै है। र नेपालको पहिलो मुलुकी ऐन जारी गर्ने पनि जङ्गबहादुर होइन। नेपालमा पहिलो पटक होइन के गरे मुलुकी ऐन, मुलुकी ऐन जारी गर्ने पहिलो व्यक्ति को रहेछ भन्दा जङ्गबहादुर। अब कहिले जारी गरे भन्दा लेख्नुहोस् 1910 होइन पौष कति गते 7 गते है। भनेको जङ्गबहादुरले युरोप गएपछि होइन देशमा सुशासन हुन कानुन ठुलो महत्त्व छ भन्ने कुराले बुझेर नेपालमा पहिलोचोटि उसले के गरे भन्दा नेपालमा पहिलोपटक मुलुकी ऐन जारी गरे है। कहिले? 1910 पुस कति गते 7 गते होइन। यो त्यतिखेर राजा कसले भन्दा सुरेन्द्र भन्ने परेन होइन। र के थियो त यो पहिलो मुलुकी ऐनमा भनेर भन्नुपर्दा केही कुरामा तपाईँलाई बताउँ, जसको होइन जसको छोराछोरी 5 वर्षभन्दा तल छ भने ऊ सती जान पर्थेन है। अथवा जसको कान्छी पत्नी 15 वर्ष 16 वर्षभन्दा तल भनौँ न, 15 वर्षको भन्दा मुनि छ भने उसले पनि सती जानु पर्ने, यस्तो खालको थियो। र नेपालको जुन जाति छ नि उसले चाहिँ 3 भागमा बाँडेको थियो नेपालको जाति है। यो मुलुकी ऐनमा के थियो भन्दा एउटा चाहिँ तपाईँको तागाधरी होइन, जनै लाउनेलाई तागाधरी होइन, तागाधरी अनि हुन्छ नि, अनि अर्को चाहिँ मतवाली, मतवाली भनेको अब बुझ्नुहुन्छ नि मदिरापान गर्ने जाति, अनि अर्को चाहिँ तपाईँको पानी नचल्ने है। यसरी उनले चाहिँ जातलाई चाहिँ जन्मेको मुलुकीहरूले 3 नचल्ने होइन 3 भागमा चाहिँ विभाजन गरेको थियो यसरी जन्मेले होइन। के अरे एउटा तागाधरी, जनै लाउने तागाधरी होइन, हल्का यस्तो लिनलाई के हो मतवाली, अर्को पानी नचल्ने भनेर यसरी जङ्गबहादुरले नेपालको जातिलाई 3 भागमा विभाजन गरेको थियो। कुनमा भन्दा मुलुकी ऐनमा होइन, 3 भागमा यसरी के गरेको थियो विभाजन गरेको थियो होइन। अनि त्यतिखेर तपाईँको यो जुवातास पनि खेल्थ्यो कि बाह्रै मास खेल्ने। जङ्गेले के गर्यो भने तिहार आउने आउने बेलामा 11 दिन चाहिँ खेल्न पाइने, अरू दिन चाहिँ खेल्न नपाउने भनेर उनीहरू गरे है। कसले भन्दा जङ्गबहादुर। अब जङ्गेलाई अझ अर्को कुरा भन्नुपर्दा जङ्गेले गरेको अर्को महत्त्वपूर्ण चाहिँ के हो भन्दा यो भ्रष्टाचार गरेलाई एकदम ठुलो सजाय दिन्थ्यो। त्यो चाहिँ हो धर्म कचहरी है। जङ्गेले त्यो भ्रष्टाचार गर्नेलाई अनि सजाय दिन खोलिएको होइन अड्डाको नाम के धर्म कचहरी है। त्यो धर्म कचहरी भनेको जसले चाहिँ भ्रष्टाचार गर्थ्यो नि हो त्यसलाई चाहिँ के गर्थ्यो भन्दा यसले चाहिँ ठिक पार्थ्यो। यसरी जङ्गबहादुरको पालोमा भ्रष्टाचार पनि के हुँदो रहेछ र त्यसलाई नियन्त्रण गर्न के अफिस गरे भन्दा धर्म कचहरी है नि त। अब त्यसपछि है त, त्यसपछि राजा को थियो भन्दा उही सन्की महाराज सुरेन्द्र है। सुरेन्द्रलाई याद आएछ सन्की महाराजको हालखबर के छ त सुरेन्द्रको भनेर। त्यो दरबार कहाँ थियो भन्दा उसमा थियो होइन, नारायण के भन्छ हनुमान ढोकामा। अनि सुरेन्द्रलाई भेट्न जानु पर्यो भनेर जङ्गबहादुर गएको। त्यो दिन चाहिँ के गर्थ्यो भने सुरेन्द्रले त्यो राज्याभिषेक हुँदा लाउने हो भने शिरपेच लाएर होइन राजदण्ड लिएर पुरै ऐना हेर्दै बस्दै गरेको। अनि जङ्गेले ठ्याक्क कहाँबाट देख्यो भन्दा ऊ देख्यो ढोकाबाट है। उसको ध्यान चाहिँ कहाँनिर गयो भन्दा जङ्गेको त्यो शिरपेचमा गएको झलल्ल सुन परेको है। उसलाई कस्तो लागेको छ भने वास्तविक राजा म यो देशको है, यो थानकोट पनि कटेल गएको छ त्यत्रो देश विदेश घुमेर आउने म, जनता मैले जे भने त्यही मान्छ, म पो हो त्यो देशको राजा, यसको टाउकोमा चाहिँ त्यो शिरपेच छ सुनको है, म पनि राजा हुन्छु भनेर अन्तत जङ्गबहादुर के गरे भन्दा कास्की र लमजुङको श्री महाराधिराज घोषित भए। अब लेख्नु त हामीलाई के सोध्छ, अब हामीलाई सोध्छ एक्जाममा अथवा लोकसेवाले जङ्गबहादुर होइन, जङ्गबहादुर कास्की र होइन, कास्की र लमजुङको, कास्की र लमजुङको के भयो अरे श्री 3 महाराधिराज, श्री 3 महाराधिराज। यो श्री 3 भनेको दोस्रो राजा है, दोस्रो बी ग्रेडको, श्री 5 भनेको ए ग्रेडको राजा, अनि बी ग्रेडको राजा भनेको श्री 3 महाराज होइन। श्री 3 महाराधिराज कहिले घोषित भए भन्ने सोध्न सक्छ। जङ्गबहादुर कास्की र लमजुङको श्री 3 महाराधिराज कहिले घोषित भए भन्ने सोध्यो भने लेख्नुहोस् विक्रम सम्वत 1900 कति 13 साउन 24 गते। अनि कोबाट उसले घोषित भयो भन्दा ऊ को रहेछ भन्दा श्री 5 सुरेन्द्रको पन्जापत्रबाट चाहिँ के भयो भन्दा ऊ चाहिँ नेपालको श्री 3 महाराधिराज घोषित भए। श्री 5 भनेको चाहिँ पहिलो स्तरको राजा अथवा ए ग्रेडको होइन, श्री 3 भनेको बी ग्रेडको। भनेपछि जङ्गबहादुर कास्की र लमजुङको श्री 3 महाराधिराज कहिले घोषित भयो भन्दा 1913 साउन कति गते 24 गते। अनि त्यतिखेर राजा को थियो भन्दा सुरेन्द्र है। यसरी जङ्गबहादुर नेपाल इतिहासमा श्री 3 महाराधिराज भए। मैले पनि रिपिट गर्न चाहेँ, श्री 3 भनेको के रहेछ भन्दा बी ग्रेडको राजा के, श्री 5 चाहिँ ए ग्रेडको, बी ग्रेडको भनेको चाहिँ को रहेछ भन्दा श्री 3। अनि जङ्गबहादुर साह्रै बाठो कि, साह्रै बाठो मान्छे। अनि यसलाई के लागेको छ भने जङ्गेले त अब आफ्नो शत्रुलाई सबै निम्त्याउन पारिसकेका थिए। अनि उसलाई के लागेको छ भने यसो मैले लाएको खाएको सुखशैलीमा बसेको होइन भनेर अब कोसँग डर छ भन्नु त मेरो भाइहरूसँग डर। फेरि जङ्गेको 6जना दाजुभाइ 101 साह्रै चलाएको थियो कि। अनि उसलाई के लागेको छ भने नि अब यो भाइहरूले मलाई अब यो म कुन कुन चाहिँ गोटी चालेर होइन खुरापति काम गरेर यहाँसम्म आएको छु भनेको त मेरो भाइहरूलाई घाम जतिकै छर्न थाहा छ। अब यिनीहरूले मलाई कुन दिन मार्ने बेर छैन, डर छ भने कोसँग डर छ भने भाइहरूसँग डर छ भनेर जङ्गबहादुर यसो के गरे भन्दा तपाईँको एकनेट प्रथा लागू गरे है। यो एकनेट प्रथा भनेको चाहिँ के, यो एकनेट प्रथा भनेको चाहिँ मुस्लिम परम्परा हो। यो एकनेट प्रथा भनेको चाहिँ सुन्नुहोस् है, जङ्गेले के गर्यो भन्दा एकनेट प्रथा लागू गर्यो। एकनेट प्रथा भनेको के हो भन्दा भने यो चाहिँ मुस्लिम परम्परा हो। जङ्गबहादुर मरेपछि माइला भाइ श्री 3 महाराधिराज हुने, प्रधानमन्त्री पनि हुने, माइलोको पालो सकेपछि साइलोको हुँदै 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 कान्छो, अनि कान्छो पनि पालो सकेपछि अनि जङ्गेको छोरामा चाहिँ यो जुन पावर हस्तान्तरण हुने जुन एउटा प्रथा थियो नि त्यसलाई भन्छ एकनेट प्रथा। हामीलाई के सोध्छ, जङ्गबहादुरले एकनेट प्रथा कहिले लागू गरेका थिए भनेर लेख्नु विक्रम सम्वत 1913मा। कहिले अरे 1913मा। र एकनेट प्रथा भनेको के हो मैले भने अरे जङ्गबहादुर मरिसकेपछि जुन चाहिँ श्री 3 महाराधिराज र प्रधानमन्त्री हुने जुन छ नि क्रम छ नि त्यो चाहिँ माइलो भाइमा जाने, माइलो पछि साइलो हुँदै हुँदै कान्छो, अनि कान्छो सके बल्ल जङ्गेको छोरामा यो पावर हस्तान्तरण हुन्थ्यो। त्यही प्रथालाई भन्छ एकनेट प्रथा। र उसले कहिले लागू गरेको थियो भन्दा विक्रम सम्वत 1913मा। अनि एकनेट प्रथा लागू गरिसकेपछि जङ्गेले के गर्यो भन्दा आफ्नो माइला भाइ बमबहादुर राणालाई चाहिँ प्रधानमन्त्री बने, आफू चाहिँ श्री 3 महाराधिराज मात्रै भए है। तर बमबहादुर राणा चाहिँ त्यति धेरै प्रधानमन्त्री हुन पाएन 1914 है। अनि तपाईँको बमबहादुर राणा चाहिँ 1913देखि है 1914 है सम्म मात्रै प्रधानमन्त्री भयो 2 वर्ष। अन्तत उनी के भयो भन्दा चाहिँ प्रधानमन्त्री हुन मतलब निधन भयो होइन। निधन भएपछि फेरि जङ्गबहादुरले के गर्यो भने त्यो प्रधानमन्त्री पनि आफूले लिए है। यसरी दिनानुदिन चाहिँ प्रधानमन्त्री प्लस श्री 3 महाराजहरू हुँदै जङ्गे के भयो थियो, शक्तिशाली हुँदै गयो। अनि त्यही क्रममा भारतमा चाहिँ के थियो भन्दा इस्ट इन्डिया कम्पनी सरकार थियो होइन। अनि इस्ट इन्डिया कम्पनी सरकार थियो र तपाईँको भारतको उत्तर प्रदेशमा तपाईँको मङ्गल पाण्डे भन्नेले एउटा चाहिँ के काण्ड घटायो भने मङ्गल पाण्डेले चाहिँ होइन इस्ट इन्डिया कम्पनी सरकार विरुद्ध कति होइन इस्ट इन्डिया कम्पनी सरकारको अरन खटनमा बस्नुपर्ने, अब यिनीहरूलाई पनि सिद्ध्याउँछु मै पनि मर्छु भनेर उसले खुकुरी लिएर अङ्ग्रेजलाई छक्काउनु निस्क्यो है। जताततै उसले निस्किसकेपछि लखनऊमा भयो, कलकत्तामा, दिल्लीमा होइन, मुम्बईमा जताततै के भयो भन्दा चाहिँ तपाईँको खुकुरी आन्दोलन भयो। त्यसलाई भन्छ सिपाही विद्रोह आन्दोलन है। के भन्छ अरे? सिपाही विद्रोह आन्दोलन। त्यसको मुख्य व्यक्ति को रहेछ भन्दा यो कहाँबाट थाल्यो त मङ्गल पाण्डे। सिपाही विद्रोह आन्दोलन भयो। अब यो अङ्ग्रेजी तारिकमा भन्दा सुन्नुहोस् है, सन् 1857मा हुन्छ होइन। नेपालीमा भन्दा विक्रमसम्म कति हुन्छ भन्दा 1914मा हुन्छ है। यसरी सिपाही विद्रोह आन्दोलन भयो। अथवा अङ्ग्रेज विरुद्ध भारतले चालेको सबभन्दा पहिलो आन्दोलन कुन हुन्छ? सिपाही विद्रोह आन्दोलन। अनि त्यसपछि अङ्ग्रेजहरू त डराए, त्राहिमाम भयो। अनि जङ्गबहादुरसँग त राम्रो होइन सम्बन्ध थियो अङ्ग्रेजको। त्यसपछि जङ्गबहादुरलाई सहायता माग्यो। हामीलाई त इन्डियनहरूले के गर्न लाग्यो भन्दा खुकुरीले छक्कन लाग्यो होइन। अनि त्यसो हुनाले तेरो सहयोग र साथ चाहियो हामीलाई, तिम्रो सहयोग र साथ चाहियो भनेपछि जङ्गले 1000 भन्दा बढी सिपाहीहरू लगेर लखनऊमा लगेर सिपाही विद्रोह आन्दोलनलाई के गर्यो, दबायो अथवा त्यसलाई सल्ट्यायो है। त्यसपछि अङ्ग्रेज असाध्यै खुसी भयो। खुसी भएपछि अङ्ग्रेजहरूले उसलाई भन्यो, कसलाई भन्दा जङ्गबहादुरलाई, तपाईँले हामीलाई यस्तो गाह्रो साह्रो पर्दा हामी असाध्यै नै खुसी छौँ होइन, के चाहनुहुन्छ, what do you want, जे चाहनुहुन्छ म त्यही दिन चाहन्छु भनेपछि जङ्गेले के लागेको छ भने त्यो सुगौली सन्धि भएको थियो नि, सुगौली सन्धिमा त हामीले एक जमिन पनि गुमाएको थियौँ, अनि नदिने हो कि क्या होइन। अब यो अहिलेको नयाँ नेपाल भनिन्छ नि, बाँके बर्दिया कैलाली कञ्चन त्यतिखेर उतै गाभिया थियो कि इन्डिया। अनि के चाहन्छन् भनेपछि अब त्यो सुगौली सन्धिमा होइन गुमाएको सबै भूभाग पक्कै दिँदैन होला भनेर उसले जङ्गेले के भन्यो भने सुगौली सन्धि हुँदाखेरि मेरो केही जग्गा जमिन 7 किला मिल्ने जग्गा जग्गा उता गाभिएको छ इस्ट इन्डिया कम्पनी के अरे कम्पनीको सरकारमा, अनि त्यो चाहिँ फिर्ता पाउनु पाए हुन्थ्यो भनेपछि अन्तत अनि जङ्गबहादुरले अहिलेको नयाँ मुलुक भन्ने जुन छ नि, नयाँ मुलुक भनेको के अरे भन्दा बाँके होइन त, बाँके अनि के हो बर्दिया, बाँके बर्दिया होइन, कैलाली कञ्चनपुर, कैलाली कञ्चनपुर। यसरी जङ्गेले यो के भन्छ बाँके बर्दिया होइन कैलाली कञ्चनपुर जङ्गेले चाहिँ सिपाही विद्रोह आन्दोलनमा सहयोग गरे बाद 1917मा फिर्ता ल्यायो। कहिले अरे 1917मा है। जङ्गबहादुरले सिपाही विद्रोह आन्दोलनमा सहयोग गरे बापत के गर्यो भन्दा अहिलेको नयाँ मुलुक कुन भनिन्छ बाँके बर्दिया कैलाली कञ्चनपुर चाहिँ जङ्गबहादुरले दिन त 1914मा दिएको अङ्ग्रेजहरूले, तर कागजी प्रोसेस गर्दा चाहिँ कति त्यसको कति 3 वर्षपछि 1917मा बल्ल फिर्ता भयो है। भनेको अहिलेको नयाँ मुलुक भनेको के रहेछ बाँके बर्दिया कैलाली कञ्चनपुर कसले फिर्ता गरे? पहिला चाहिँ सुगौली सन्धि हुँदाखेरि इस्ट इन्डिया कम्पनीमा थियो, त्यसपछि चाहिँ फिर्ता भयो होइन। कसले गरेको भन्दा जङ्गबहादुर। अनि यो काण्डपछि जङ्ग अलिकति घमण्डी हुन थालेछ कि देशको लागि मैले बाहेक अरू कसले पनि गरेको छैन, म मात्रै राष्ट्रवादी हो भनिसकेपछि संयोगले त्यही यो सिपाही विद्रोह आन्दोलनमा भाग लिने अर्को संयोगले मेरै जिल्लाको भनौँ न लखन थापा भन्ने गएका थिए त्यो सिपाही विद्रोह आन्दोलन दबाउनलाई। अनि लखन थापाले चाहिँ के हो भने जङ्ग चाहिँ अलिक बढी नै आवश्यकताभन्दा बढी घमण्डी हुन थालेपछि अनि लखन थापाले एउटा 30-35 जना एउटा जत्था तयार पाऱ्यो कि जङ्गेले गलत भन्यो कि त के भन्ने गलत गरिस् तैँले, तैँले यस्तो गर्नुहुन्न भनेर एक खालको एउटा विद्रोही जत्था तयार पार्यो। अनि जङ्गेले के लागेको छ भने ए मेरो विरुद्धमा यसरी लाग्ने भनेर अन्ततगत जङ्गबहादुरले लखन थापालाई गोर्खाको मनोकामना मन्दिरमा झुन्ड्याएर मारे। त लेख्नु त अब हाम्रो के छ जङ्गबहादुरले होइन त एक्जाम ओरिएन्टेड त्यही हो। जङ्गबहादुरले कसलाई भन्दा लखन थापालाई, लखन थापा मगर है लखन थापालाई होइन, लखन थापालाई गोर्खाकै होइन त, कहाँको भन्दा गोर्खाको, गोर्खाको कहाँ भन्दा मनोकामना होइन, मनोकामना मन्दिरमा कहिले होइन त, लेख्नु त पर्दैन, अब त्यो यहाँ अलिक क्वेसन अलिक अप्ठ्यारो पर्छ भनेर कहिले झुन्ड्याएर मारेका थिए भनेर सोध्छ कि, कहिले झुन्ड्याएर मारेका थिए होइन त, आवश्यक त थियो नि, तपाईँ लेख्नु न। भनेपछि जङ्गबहादुरले कसलाई लखन थापालाई कहिले झुन्ड्याएर मारेका थिए भनेर सोध्यो भने विक्रम सम्वत कहिले 1900 कति 33 फागुन 2 गते। ल भनेको उसले चाहिँ एक खालको जङ्गेले गल्ती गरेको भनेको एउटा चाहिँ विद्रोही एउटा सङ्गठन जस्ता दस्ता तयार पारेको थियो। अनि जङ्गेले ए मेरो युद्ध लाग्ने भनेर अन्ततगत 1933 फागुन 2 गते गोर्खाको मनोकामना मन्दिरमा झुन्ड्याएर मारे, जसलाई नेपालको के मानिन्छ भन्दा पहिलो शहीद मानिन्छ। तर यिनलाई नेपाल सरकारले शहीद भनेर कहिले डिक्लेयर गरेको भन्दा 2072 साल असोज 3 गते, भनेको वर्तमान संविधान जुन चाहिँ लागू गरे त्यही दिन चाहिँ बल्ल नेपाल सरकारले जङ्गा उसलाई के भन्छ लखन थापा नेपालको पहिलो शहीद भएर बल्ल घोषित गरेको होइन त। भनेको के रहेछ, जङ्गबहादुरले लखन थापालाई गोर्खाको मनोकामना मन्दिरमा कहिले झुन्ड्याएर मारे भन्दा 1933 फागुन कति गते 2 गते। त उनी नेपालको पहिलो शहीद हुन्। तर नेपाल सरकारले लखन थापालाई होइन शहीद भनेर कहिले घोषणा गर्यो भन्दा 2072 साल असोज कति गते, असोज कति गते 3 गते, भनेको वर्तमान नेपाल संविधान जारी भएको दिन है। यो एउटा कुरा। अनि त्यसपछि लखन थापाले सुन्छ है, मर्ने बेला चाहिँ के भनेको थियो भने लखन थापाले जङ्गलाई वास्तवमा म तेरो कुनै होइन, होइन विरोधी होइन, तैँले मलाई यसरी अपमानपूर्वक मारिस् होइन, तेरो काल पनि अब धेरै छैन भनेको अन्ततगत त्यसको 14 दिनपछि जङ्गबहादुरको निधन भयो। अब हामीलाई के सोध्छ भने सुन्नु है, अब सुन्नु त, जङ्गबहादुरको निधन होइन त, जङ्गबहादुरको निधन कहिले र कहाँ भयो भने सोध्छ। निधन होइन कहिले, निधन कहिले र कहाँ भयो भने सोध्छ। जङ्गबहादुर निधन कहिले र कहाँ भयो भनेर लेख्नु विक्रम सम्वत है, विक्रम सम्वत कहिले भन्दा 1900 कति 33, 1933 फागुन 16 गते, 1933 फागुन 16 गते कहाँ भयो भन्दा तपाईँको रौतहटको पत्थरघट्टामा, रौतहटको कहाँ भयो भन्दा पत्थरघट्टामा। है हामीले सोध्ने मध्ये यो पनि हो। र त्यतिखेर जङ्गबहादुर कति वर्ष थियो भन्दा निधन हुँदा 59 वर्ष है। तपाईँलाई यो पनि जानकारी गरौँ, नेपाली देशमा सबभन्दा कम है 28 वर्ष उमेरमा प्रधानमन्त्री बन्ने व्यक्ति पनि हो, 28 वर्ष। ल हामीले के सोध्छ अरे, जङ्गबहादुरको निधन कहिले र कहाँ भयो भन्दा कहिले भयो, विक्रम सम्वत 1933 फागुन कति गते 16 गते। अनि कहाँ भएछ भन्दा रौतहटको कहाँ पत्थरघट्टामा। त्यतिखेर जङ्गबहादुर कति वर्ष थिए, 59 वर्षमा थिए। मैले तपाईँलाई यो पनि जानकारी गराएँ, नेपालको इतिहासमा सबैभन्दा कम उमेरमा होइन प्रधानमन्त्री हुने व्यक्ति को हो भन्दा जङ्गबहादुर। जङ्गबहादुर 1903मा प्रधानमन्त्री हुँदाखेरि उनको उमेर कति थियो 28 वर्ष। साँच्चै भने त्यतिखेर गिनिज बुक होइन भएको भए जङ्गबहादुर अहिले पनि विश्व सबभन्दा कम उमेरमा प्रधानमन्त्री हुन्छ। गिनिज बुकै 27 अगस्त 1955मा निस्केको होइन। अनि तर अहिले चाहिँ गिनिज बुकमा कुरा गऱ्यो भने यो फिनल्यान्डको प्रधानमन्त्री सन्ना मरिन चाहिँ 34 वर्षको प्रधानमन्त्री हो, रेकर्ड छ है। झन् जङ्गबहादुर कति वर्ष अगाडि भन्दा त्योभन्दा पनि झन्डै झन्डै 6 वर्ष कम उमेरमा भयो, त्यतिखेर गिनिज बुक थिएन त्यस कारणले है। ल यसरी जङ्गबहादुरको राणाकालीनको संस्थापकको निधन यसरी भयो। गिद्दी प्रेस बेलायतबाट नेपाल फर्केपछि ल्याइएको हो एकदम। गिद्दी प्रेस चाहिँ जङ्गबहादुर नेपाल फर्केपछि ल्याइएको कहिले भन्दा 1908मा। अनि त्यो गिद्धको पखेटा जस्तो भएको हुनाले त्यसको नामै गिद्दी प्रेस भयो कि है, याद राख्नु होला। ल है, यसरी नेपालका है राणा शासनका संस्थापक जङ्गबहादुरको निधन चाहिँ यसरी हुन गएको हो है। ल अब हामीले के सोध्छ, जङ्गबहादुरको निधनपछि नेपालमा को राणा प्रधानमन्त्री भए भनेर लेख्नु। त्यसपछि लेख्नुहोस् रणदेव सिंह। को भयो भन्दा रणदेव सिंह भयो प्रधानमन्त्री। जङ्गबहादुरको निधनपछि नेपालमा को प्रधानमन्त्री भयो भन्दा रणदेव सिंह। अनि रणदेव सिंह चाहिँ कहिलेदेखि कहिलेसम्म प्रधानमन्त्री भयो लेख्नुहोस्, 1900 कति 33बाट 1900 कतिसम्म 42सम्म है। यसरी जङ्गबहादुर पछि नेपालमा राणा प्रधानमन्त्री बन्ने व्यक्ति को रहेछ भन्दा रणदेव सिंह। भन्नुपर्छ उनको माइला भाइ हो होइन बमबहादुर राणा। तर बमबहादुर राणा चाहिँ 2 वर्ष प्रधानमन्त्री भएर आफै मरेको भए उनको सानो भाइ के भयो नेपालमा दोस्रो राणा प्रधानमन्त्री भयो है।
र उनको पालामा के के भयो नेपालमा भन्दा एउटा चाहिँ लेख्नु यो तेजारथ अड्डाको स्थापना है। उनको पाला भएको महत्त्वपूर्ण कुरा हो तेजारथ अड्डाको स्थापना। यो तेजारथ अड्डा भनेको के हो भन्नु होला भने यो तेजारथ अड्डा भनेको चाहिँ यो चाहिँ कर्मचारीलाई लोन दिने अड्डा हो कि, त्यसको विकसित रूप नै अहिले के भन्दा नेपालमा पाइन्छ है। अब कहिले स्थापना भयो भन्दा विक्रम सम्वत 1961 है। तेजारथ अड्डा भनेको के रहेछ? कर्मचारीलाई लोन दिने अड्डा अथवा तेजारथ अड्डाको स्थापना कुन राणा प्रधानमन्त्री गरेको भन्दा कसले रहेछ? रणदीप सिंहले। अनि यसै गरी अर्को चाहिँ लेख्नुहोस्, यिनकै पालामा भएको महत्त्वपूर्ण चाहिँ पञ्चाङ्ग पात्रको सुरुवात। पञ्चाङ्ग पात्र के पञ्चाङ्ग पात्रको सुरुवात पनि यहाँनिर गरेको भनेको तिथिमिति हुन्छ नि, कुन बेला होइन बाँच्ने, कुन बेला बिहे व्रत आदि चाहिँ केमा थाहा हुन्छ? पञ्चाङ्गमा। पञ्चाङ्ग भने पाँचवटा अङ्ग हुन्छ, तिथि, बार, नक्षत्र, योग र करण मिलेर पञ्चाङ्ग भन्छ। अथवा एक प्रकार यसलाई के भन्छ, यसलाई चाहिँ तपाईँको क्यालेन्डर भन्दा पनि हुन्छ होइन। विश्वमा त क्यालेन्डरको सुरुवात इजिप्टबाट भएको, तर नेपालमा चाहिँ कसको पालादेखि होइन भन्दा रणदीप सिंहको पालादेखि है। पञ्चाङ्ग पात्रको सुरुवात र तेजारथ अड्डाको स्थापना कसको पाला भन्दा रणदीप सिंहको पाला। अनि यिनको पाला दुईवटा एउटा काण्ड पनि घटेको थियो है। एउटा काण्ड हो 38 सालको पर्व होइन, 38 सालको पर्व, अनि अर्को हो तपाईँको अर्को चाहिँ 42 सालको पर्व। 38 सालको पर्व र 42 सालको पर्व चाहिँ नेपालको कुन राणा प्रधानमन्त्री मन्त्रीको पालामा घटेको थियो भन्दा कसको पाला भन्दा रणदीप सिंहको पालामा घटेको थियो। तपाईँलाई यो पनि जानकारी गराउँ, सुन्नुहोस् है, नेपालमा 10 जना राणा प्रधानमन्त्री मध्ये सबैभन्दा सोझा जम्मा 3 जना राणा प्रधानमन्त्री छ कि। एउटा त्यो मध्येमा एउटा रणदीप सिंह, अर्को देव शमशेर, अर्को चाहिँ पद्मशमशेर, 3जना एक सधैँ सोझा है। वास्तवमा रणदीप सिंह प्रधानमन्त्री भए पनि पर्दा पछाडि चाहिँ प्रधानमन्त्री हुने व्यक्ति को थिए भन्दा जङ्गबहादुरको कान्छा भाइ धीर शमशेर थिए, बुझ्नु होइन। अब तपाईँलाई लाग्ला 38 सालको पर्व र 42 सालको पर्व कसको पालामा भएको थियो भन्दा यो रणदीप सिंहको पालामा। अब के जस्तो लाग्ला, अब म बताउँछु है, सुन्नुहोस्। 38 सालको पर्व भनेको के हो भने सुन्नुहोस्, जङ्गबहादुरको थुप्रै छोराहरूमध्ये पनि एउटा असाध्यै बाटो टाटो चलाक छोरा चाहिँ तपाईँको जगतजङ थियो कि। अनि जगतजङलाई के लाग्छ भने अब यो सिक्किम महाराज धीरज हुने पालो त उसको जुनीमा त नआउने भयो उसको जिन्दगीमा त, किन भन्नु न, किनभने अरू काकाहरूमा जाँदा जाँदा उनका आउँदा त ऊ माथि पुगिसक्थे। अनि के लागेको छ भने बरु यो रणवीर सिंह र यो धीर शमशेरलाई मार्न पायो भने डाइरेक्ट चाहिँ त्यो जुन छ नि एक प्रथा चाहिँ जङ्गीको छोरामा लैजान भनेर जगतजङ र नरेन्द्र विक्रम शाह मिलेर एक खालको उनीहरूले ग्रान्ड डिजाइन रचे कि। त्यो बेलामा मैले भने वास्तवमा रणदेव सिंह प्रधानमन्त्री भए पनि पर्दा पछाडि को थियो भन्दा को रहेछ अरे, जङ्गेको कान्छा भाइ धीर शमशेर थियो। अनि धीर शमशेर र रणदेव सिंह चाहिँ तराईमा शिकार खेल्न जाने एक खालको योजना थियो हो। त्यही बेलामा चाहिँ अनि यो रणदेव सिंह र धीर शमशेरलाई मारिदिने अनि डाइरेक्ट त्यो एक प्रथा चाहिँ जङ्गेको छोरामा ल्याउने, राजाको पनि पावर अलिक बढाउने भनेर योजना बनाएको। त्यो थाहा पाए। अन्तत थाहा पाइसकेपछि जगतजङ पनि त्यहीमा मर्नु पर्यो अनि नरेन्द्र विक्रमलाई जेलमा हाल्यो र अन्ततगत झन् धीर शमशेर पावरफुल भयो है। त्यसपछि के गरे भन्दा चाहिँ त्यो एक मिनट प्रथा त ठ्याक्कै यही काण्डपछि जङ्गेले के भन्छ धीर शमशेरले आफ्नो पालोमा लग्यो है, अरू भाइहरूमा पनि आफ्नो लग्यो। यो एउटा भयो 38 सालको पर्व। अब 42 सालको पर्व चाहिँ के हो भनेर भन्नुपर्दा 42 सालको चाहिँ स्वयं 42 सालको पर्वमा चाहिँ रणदेव सिंह चाहिँ आफै के भयो, आफै चाहिँ हत्या हुन पुगेको काण्ड नै 42 सालको पर्व हो। अब 42 सालको पर्व के हो भनेर म तपाईँलाई बताउनु पर्दा सुन्नुहोस् है, के कुरा गर्नुपर्छ भने राणाहरूमध्ये असाध्यै पावरफुल चलाक चाहिँ धीर शमशेर। तर धीर शमशेर चाहिँ के हो भने नेपाली इतिहासमा प्रधानमन्त्री बन्न पाएनन् है, दुर्भाग्यवश। किन पाएनन् भन्दा तपाईँको माछा खाँदाखेरि त्यो माछाको काँडा अड्केर निधन भयो हुनाले धीर शमशेर नेपालको प्रधानमन्त्री बनेन। होइन भने रणदीप मरेपछि पालो कसको थियो? धीर शमशेरको। अनि धीर शमशेर मरेपछि पालो कसको आयो भन्दा धीर शमशेरको जेठो छोरो वीर शमशेरको पालो आयो। अनि वीर शमशेरपछि कसको पालो आयो भन्दा तपाईँ खड्ग शमशेरको पालो आयो। यस्तो थियो कि है। रणदीप मरेपछि यो 38 सालको पर्व अनि रणदीप होइन, रणदीप मरिसकेपछि पालो सकेपछि हुनुपर्ने धीर शमशेर। तर धीर शमशेर त साह्रै चलाक राणा भए पनि त्यो माछा खाँदा पनि त्यो काँडा अड्केर मरेको हुनाले ऊ चाहिँ के हो, प्रधानमन्त्री हुन पाएनन् है। को भन्दा धीर शमशेर। त्यसपछि पालो कसको थियो? धीर शमशेरको जेठो छोरा वीर शमशेर। अनि वीर शमशेर पछि कसको भन्दा खड्ग शमशेर। अनि खड्ग शमशेर चाहिँ असाध्यै चलाक है, वीर शमशेरका छोरा के भन्छ वीर शमशेरको छोरामध्ये खड्ग शमशेर महाचलाक थियो, तर बढ्तै महत्त्वाकांक्षी कि। तपाईँको नेपालमा पढेको पहिलो यो एसएलसी पास गर्ने चन्द्र शमशेर, त्यही चन्द्र शमशेर चाहिँ यिनी पनि कलकत्ता गएर पढेर आएको थियो, महाचलाक थियो। अनि अर्को एउटा कुरा तपाईँलाई भन्नै पर्दा नेपालका 10 जना राणा प्रधानमन्त्रीहरूमध्ये सुन्नुहोस् है, हरूमध्ये कुनै पनि रोग नलागेको भनेको चाहिँ तपाईँको वीर शमशेर हो कि। अनि के लागेछ भने नि त्यो उसलाई खड्ग शमशेरलाई कहिले रणदीपको पालो सकिएर रोगै नलागेको वीर शमशेरको पालो सकिएर मेरो पालो आउन त म त माथि पुगिसक्छु क्या, त्योभन्दा त बरु बिचलाई एउटा होइन बरु एकजनालाई अलिकति विस्थापित गर्न पायो भने चाँडै पालो आउँछ भनेर अन्तत त्यही खड्ग शमशेरको ग्रान्ड डिजाइनमा रणदीप सिंहको हत्या गर्यो। त्यो गर्नुको मुख्य कारण के रहेछ भने पालो सिटिङ मारेर दिरहेछ भने पालो चाँडै आओस् भनेर कि। अनि महत्त्वाकांक्षी पनि थियो को भन्दा चाहिँ खड्ग शमशेर। अन्तत खड्ग शमशेरको ग्रान्ड डिजाइनमा बरिसालको पर्व घट्यो। र कसको हत्या भयो बरिसाल पर्व भन्दा यही रणवीर सिंहको हत्या भयो। वास्तवमा मुख्य योजनाकार चाहिँ खड्ग शमशेर होइन, बोलिहाल्ने डम्बर शमशेर, र उनलाई चाहिँ एकदम पुरा पुरो साथ दिनु थियो भन्दा वीर शमशेर। कारण ऊ पछि त वीर शमशेर नै प्रधानमन्त्री हुन्थे है। अब चाहिँ के लेखौँ भने रणदीप सिंहको हत्या कहिले र कसद्वारा गरिएको थियो भन्ने लेख्नु है त। ल है त, अब हामीले सोध्न सक्छ रणदीप सिंहको हत्या कहिले र कसद्वारा गरिएको थियो है। अब यही नम्बर रणदीप सिंहको है नि त, रणदीप सिंहको हत्या होइन कहिले र कसद्वारा गरिएको थियो। रणदीप सिंहको हत्या कहिले र कसद्वारा गरेको थियो भनेर लेख्नुहोस्। यसको उत्तर हुन्छ विक्रम सम्वत।